देशभित्र तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो महान चाड 81 सालको बडा दशैं हाम्रो बीचमा आइपुगेको छ। यस सुअवसरमा म यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको दशैं त्यति उल्लासमय हुन सकेन। यो दशैं आफन्तहरू भेटघाट गर्ने, ठुलाबाट आशीर्वाद लिने, सानाहरूलाई स्नेह र आशीर्वाद दिने, नयाँ नानाले केटाकेटीहरू रमाउने, आफन्त मिलापबाट आशीर्वाद आदिबाट सम्पूर्ण मान्छेहरू प्रसन्न हुने चाड हो। तर दशैंको ठिक्क मुखमा दशैं अघि आएको भीषण बाढी र पहिरोको कारणले हाम्रा 200 भन्दा बढी दिदीबहिनी दाजुभाइहरूले, हाम्रा निर्दोष बालबालिकाहरूले, अशक्त ज्येष्ठ नागरिकहरूले जीवन गुमाउनु पर्यो, कति घाइते हुनु पर्यो र धेरै जनधनको क्षति भयो। भौतिक पूर्वाधारहरू, पुलहरू, बाटाहरू ध्वस्त भए, खानेपानी ध्वस्त भए, धेरैलाई एक ढङ्गले घरबारविहीन बनायो, परिवारका सदस्यहरू बाढी पहिरोले चुडेर लग्यो। यस विपदको घडीमा हामी त्यति उल्लासमय ढङ्गले दशैं मनाउन सकिरहेका छैनौँ जति मनाउने गर्थ्यौँ, मनाउन चाहिरहेका थियौँ। यति बेला मेरो मन भारी भइरहेको छ। भारी मनका साथ दशैंको उल्लासमा रमाउनु पर्ने बेला हाम्रा दिदीबहिनी दाजुभाइहरू पनि रमाउन नसकिरहेको अवस्था र म पनि रमाउन सकिरहेको छैन। सरकारको नेतृत्व गरिरहेको हुनाले मेरो काँधमा थप जिम्मेवारी, उहाँहरूका आँसु पुछ्ने, उहाँहरूका घाउमा मलम लगाउने, जो पीडित हुनुहुन्छ उहाँहरूलाई राहत दिने, पुनर्निर्माणका कामहरू यथाशीघ्र बनाउने, तयार गर्ने, पुनर्निर्माण गर्ने र दशैंको बेलाका चाडबाडका आवागमनलाई सहज सुगम बनाउने म यस उत्तरदायित्वमा लागिरहेको घडीमा सबैलाई धैर्य धारण गर्न पनि आग्रह गर्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ छौँ, पीडामा परेकाहरूको पीडा हटाउनका लागि सहयोगी हातहरू बढाउँ म आग्रह गर्न चाहन्छु। हामी घोस्टेमा ऐसे गरेर फेरि हामीले समाजलाई पुरानै ठाउँमा फर्काउनु पर्नेछ। अङ्ग्रेजीमा यसलाई रेजिलियन्स भन्छन्। हाम्रो समाजले बिहोरेको क्षति त बिहोर्नु पर्यो, तर हामी पुरानै ठाउँमा फर्किन र फर्काउन चाहन्छौँ। जहाँ जहाँ भएका भए पनि सबै दिदीबहिनी दाजुभाइहरूलाई दुःख पीडा त भइ नै सक्यो, यसलाई सहेर अगाडि बढ्नुपर्नेछ। यस्तो बेलामा म सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामी पहिलेकै अवस्थामा र अझ सुन्दर संरचनाहरू निर्माण गर्ने काममा लागेका छौँ र फर्किन्छौँ। किसानहरूको अन्नबाली नोक्सान भएको छ, त्यसको मूल्याङ्कन गरेर हामी क्षतिपूर्ति पनि उपलब्ध गराउँछौँ। भत्किएका घरहरू पुनर्निर्माण गरेर भोलि अझ सुन्दर ढङ्गले उहाँहरूलाई अझ सुन्दर घरहरू हामी उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। आज अस्थायी बसोबासको प्रबन्ध र अस्थायी खानपिन लगायतका प्रबन्धहरू पनि हामी गर्नेछौँ। यसप्रति आश्वस्त रहँदै सबैलाई परिस्थिति अनुसार दशैं मनाउन र मिल्नेहरूले टीका लगाउन म आग्रह गर्न चाहन्छु र सबैमा फेरि एकपल्ट धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैको जय होस्, सबैमा मङ्गल होस्। धन्यवाद।